प्रचण्डसँग सँगै जनयुद्धमा जान मनले किन नमानेको?
त्यो चाहिँ वैचारिक नीतिगत कुरा भयो होइन। हामी एउटै पार्टीमा थियौँ, हामी धेरै मिल्थ्यौँ पनि। कमरेड प्रचण्ड र म, रामबहादुर थापा बादल धेरै मिल्थ्यौँ। त्यस्तै कमरेड किरण हुनुहुन्थ्यो, कमरेड चाहिँ बाबुराम भट्टराई हुनुहुन्थ्यो, कमरेड निर्मल लामा हुनुहुन्थ्यो, हामी चाहिँ पोलिट ब्युरोमा थियौँ सबैजना। अनि त्यतिखेर चाहिँ कमरेड सिपी गजुरेल पनि हुनुहुन्थ्यो। तर त्यतिखेर चाहिँ उहाँहरू चाहिँ अब सशस्त्र सङ्घर्ष नगरिकन हुन्न, जनयुद्धमा नगइकन भन्ने ठाउँमा पुग्नुभयो। हामी चाहिँ अहिले नेपालमा सशस्त्र सङ्घर्षमा जाने बाह्य सम्पूर्ण परिस्थिति र आन्तरिक परिस्थिति त्यति अनुकूल छैन। केही विकास त गर्न सकिन्छ, नेपालको अभाव, गरिबी, पिछडिएको पछौटेपन आदिले गर्दाखेरि यो तीव्र पनि हुन सक्ला, तर केन्द्रीय सत्ता कब्जा गर्ने, क्रान्ति सम्पन्न गर्ने ठाउँमा पुग्न सकिने स्थिति छैन। त्यसैले अहिले सशस्त्र सङ्घर्षमा नजाउँ भन्ने हाम्रो रह्यो वैचारिक राजनीतिक विश्लेषणको आधारमा। उहाँहरू चाहिँ होइन, नेपालमा त्यो सम्भावना छ, सकिन्छ र बरु गर्नै पर्छ अहिले भन्नेमा जानुभयो। त्यस कारणले क्रान्तिकारी नियतमा यो समाजको परिवर्तन हुनैपर्छ, हामी त्यसै चुप लाएर बस्नु हुँदैन भन्नेमा हाम्रो समानता थियो। तर सङ्घर्षको अहिले कुन रूप अपनाउने भन्नेमा हाम्रो मतभेद भयो,
हतियार उठाउने सन्दर्भमा
मतभेद भयो। मतभेद हुँदाखेरि चाहिँ पनि हामी एकदम भावविभोर हुँदै छुट्यायौँ। सीता भाउजू र अब हामी छुट्ने बेलामा सीता भाउजू पनि सँगै हुनुहुन्थ्यो। हामी 2 घन्टा 3 घन्टा जति सँगै बस्यौँ। बस्दाखेरि चाहिँ रुँदै छुट्यायौँ हामी। फेरि अर्को कुनै कालखण्डमा हाम्रा विचार राजनीतिहरू जे सही ठहरिन्छन् त्यो कालखण्डमा हामी फेरि भेट्न सकौँला भन्ने आशा गर्दै हामी छुटेका हौँ। त्यसै कारणले गर्दाखेरि मतभेद चाहिँ भयो होइन। उहाँहरू पनि पछाडि ठुलो शक्ति आर्जन त गर्नुभयो, तर क्रान्ति नै सम्पन्न गर्ने, केन्द्रीय सत्ता नै कब्जा गर्ने ठाउँमा पुग्न सकिँदैन अब भन्ने निष्कर्ष निकालेर शान्ति प्रक्रिया आउनु भएको हो। त्यो शान्ति प्रक्रियामा आउने क्रममा म पनि धेरै उहाँहरूसँग छलफल सल्लाहको प्रक्रियामा थिएँ, धेरै जोड मैले पनि गरेँ हुँ।
शान्ति प्रक्रियाका लागि यहाँको अहम भूमिका पनि रह्यो।
म शान्ति प्रक्रियाको निम्ति मैले लगातार प्रयत्न गरेँ होइन। मेरो के थियो भने उहाँहरूले युद्ध त छेडिसक्नुभयो, उहाँहरूले चाहिँ केही शक्ति आर्जन पनि गर्नुभएको छ, नेपालमा चेतनाको जागरण पनि धेरै विस्तारित गरेको छ, उत्पीडित वर्ग र समुदायलाई त्यसले केही राहत पनि पैदा भएको छ।